गत दशकदेखि क्यान्सरको डाक्टर भएर काम गरिरहँदा आफूले आफ्नो व्यवहारमा के के परिवर्तन लिइरहनु भएको छ त क्यान्सर हुन नदिनको लागि?
पछिल्लो 10 वर्ष मैले जब क्यान्सरको बिरामीलाई उपचार गर्दा मैले देखेको र आफूमा परिवर्तन गरेको कुराहरू चाहिँ एक नम्बर त म समयमा सुत्ने, समयमा उठ्ने, सामान्य एक्सर्साइज गर्ने, आफ्नो मानसिक हेल्थको लागि चाहिँ कम्युनिटीमा इन्भल्भ हुने, परिवारमा इन्भल्भ हुने, अनि दोस्रो चाहिँ नि पानी प्रशस्त पिउने, अनि खानेकुरा पनि स्वस्थ खाने। स्वस्थ भन्नाले के हो त? आफूले घरमा पकाएको खानेकुरा खाने, धेरै फ्राई गरेको नखाने, धेरै भुटेको खानेकुराहरू नखाने, फास्ट फुडमा गएर चाहिँ ती अरू कुराहरू नखाने। अब अनि त्यसो गर्दाखेरि स्वस्थ खाएको खण्डमा वेट पनि कन्ट्रोल हुन्छ। वेट गेन गर्न एकदम सजिलो छ, वेट मेन्टेन गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ घरमै खाएको खण्डमा, स्वस्थ खाएको खण्डमा, स्पेसली ग्रिन लिफ भेजिटेबल्सहरू खाएको खण्डमा चाहिँ हेल्थ मेन्टेन हुने भयो। अनि अब यस्तो अब चाहिँ तपाईँको यो चुरोटहरू चाहिँ खाँदै नखाने, रक्सी खाना एकदमै कम गर्ने, त्यो गर्नु पर्यो। अनि इन्भाइरोमेन्टल टक्सिन भन्ने पनि हुन्छ तपाईँको। अब त्यो त अब कहिलेकाहीँ वाटरमा कन्टामिनेसन भएको हुनसक्छ, तपाईँको विषादीहरू हालेको चाहिँ मल हालेको चाहिँ खानेकुराहरू पनि भएको हुनसक्छ, धेरै बजारबाट ल्याएको खानेकुराहरू पखालेर खाने, आफू पनि अब रेडिएसन एक्सपोजरहरू भयो, त्यो अब मोबाइल चलाउँदा पनि रेडिएसनको कुरा के छ त्यसमा, अब यो इलेक्ट्रोम्याग्नेटिक वेभको त्यो त त्यति थाहा छैन, मोबाइल चलाउनु कम गर्ने, मैले चाहिँ यी कुराहरू गरिरहेको छु।
भनेपछि आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नुभयो, त्यो मध्ये चाहिँ नि निन्द्रा भयो, खाना भयो, सबै कुरामा नै इन्टर रिलेटेड भयो होइन?
हजुर, शरीर सबै चिज एकअर्कासँग जोडिएको छ। जस्तो मेरो कान्छी औँलामा दुख्यो भने मलाई पनि दुख्छ, कान्छी औँलाको केयर गर्नु भनेकै मलाई केयर गर्नु बराबरी हो। त्यो प्रत्येक सानो सानो चिजमा नि चाहिँ तपाईँको चाहिँ ख्याल गर्नु पऱ्यो। अब एकदमै एक्सट्रिममा गएर चाहिँ है म होइन, म त त्यो रिसिट दिन्छ नि हामीले पैसा तिरेपछि त्यो रिसिटै छुन्न भन्दै अथवा त्यसमा केमिकल हुन्छ भने त्यतिसम्म चाहिँ नगर्ने, तर सकेसम्म सकेको सतर्कता अपनाउने।
अनि विषादीहरूको प्रयोग गर्नुभएको छ कति ठाउँमा चाहिँ नि हाम्रो मैले देखिरहेको र सुनिरहेको उसमा हातले, खुला हातले प्रयोग, पन्जा लगाउने, मास्क लगाउने, प्रपर गियरहरू प्रयोग गर्नु पर्यो यदि विषादी अथवा मलहरू तपाईँले प्रयोग गर्नुभएको छ भने होइन, त्यस्तो पनि भयो नि।
मेरो त त्यस्तो इन्भाइरोमेन्टल एक्सपोजर हुँदैन। यदि हुनु पऱ्यो भने केमिकल र किमोथेरापीहरू दिँदाखेरि चाहिँ त्यसलाई युनिभर्सल प्रिकसन अप्नाइन्छ र विशेष विशेष केयर प्रोसिजर गरिन्छ। जस्तो अब कुनै पेसेन्टले रेभ्लिमिड खाएको छ भने पन्जा लाएर जाँच गरिन्छ होइन। अब किमोथेरापी पाइरहेको छ, त्यसलाई रियाक्सन भयो भने पन्जा लाएर उसलाई चाहिँ छामिन्छ होइन, त्यस्तो गरिन्छ। त्यो चाहिँ अब सकेको एक्सपोजर त गर्ने। कहिलेकाहीँ चाहिँ अब यो सिटी स्क्यानमा गएर यसो हेर्नु पऱ्यो भने चाहिँ तपाईँको प्रपर म यो घाँटीमा यताउति सबै चाहिँ त्यो रेडिएसन ब्लकिङ गर्ने एजेन्टहरू त्यो गियर हुन्छ, त्यो लगाउनु पऱ्यो, त्यो तिनीहरू गर्छु।
साधारण मान्छेले हेर्दाखेरि त अब डक्टरहरूले के गर्छन् यसैको स्पेसलिस्टले भनेको जस्तो लाग्छ कि, अनि त्यही भएर सबै कुरा याद गर्नुपर्ने रहेछ। भनेपछि धुम्रपान पनि प्रयोग गर्नु भएन सकभर, र यदि मद्यपान गर्नु भएको छ भने नि कटाउँदै जानु, सकभर रोकेकै राम्रो भन्ने खालको भयो नि त।
अनि त्यसमाथि पनि मुख्य मानसिक स्ट्रेस कम गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, खाना हेल्दी खानु पऱ्यो। हेल्दी भन्नाले के हो? जुन फ्रेस छ, घरमै पकाएको छ, फ्राई छैनन्, भुटेको छैन होइन, अनि तपाईँको फास्टफुडमा गएर खाएको छैन, तिनीहरू भयो भने चाहिँ कम हुन्छ।
तेल चाहिँ धेरै तताएर खानु भएन।
फ्राई कम गर्ने।
हजुर, हस्, thank you.